सायद पहिलोचोटि भिडियो बनाएको कारणले होला, अघि त भिडियो अब अघि त्यत्रो बोलेँ है, त्यत्रो बोलेको नास्टै भएछ। न त्यही हुन्छ भने मलाई थाहा थियो क्या, झर्नु झर्नु लाग्यो जस्तो लाग्यो है। कुदायो भने बोरा झरिहाल्छ।
हेलो एभ्रिवान, नमस्ते, लासो फ्याफुल्ला, स्वागत छ सबैजनालाई आजको भिडियोमा। अनि गाइस, म चाहिँ यतिखेर बेलुका खानासाना खाइसकेपछि भिडियो एडिट गर्न लागेको। अनि भिडियो एडिट गर्दा चाहिँ भ्लग अन के अरे सुरुवात पनि छैन, अन्त्य पनि छैन त्यस्तो। अनि यो भिडियो चाहिँ मेरो बुढोले बजार जाने बेला बनाउनु भएको रहेछ होइन। अनि फर्स्टचोटि बनाउनु भएको, त्यही भएर यताउता के छ कसो छ, अब भिडियो अब के भन्छ, अब इन्डिङ गर्ने कसरी, इन्डिङ गर्नु त आउँछ नै इन्डिङ, अनि अब स्वागत गर्नु पनि आउँछ, स्टार्ट गर्नु पनि, तर भुल्नु भएछ। त्यही भएर मैले भिडियो एडिट गर्ने बेला चाहिँ म तपाईँहरू सामु आएर यसो मेरो अनुहार पनि देखाउन पाउँछु भनेर। अनि धेरै टाइम भइसक्यो मैले भिडियो नबनाएको, अनि त्यही भएर तपाईँहरूको सामु आएको छु। अनि I hope तपाईँहरूले मन पराइदिनु हुनेछ भन्ने आशा छ है। अनि अब हेरौँ, मैले त त्यति धेरै हेरेको पनि छैन, भिडियो एडिट गर्न लागिरहेको थिएँ कि। अनि अब हेरौँ कस्तो बनाउनु भएको रहेछ, राम्रो बनाउनु भएको रहेछ भने तपाईँहरूले हेर्न पाउनुहुनेछ। अनि अब मलाई नै मन परेन भने त म त कसरी हाल्थेँ र होइन। त्यही भएर साथीहरू भिडियो हेरेर इन्जोय गरिदिनु होला। तपाईँहरू सामु आइपुग्यो यदि यो भिडियो भने भन्दै अब के भन्ने, भिडियो एडिट गर्न जाँदैछु म। त्यही भएर बाई बाई। अनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै बाई बाई साथीहरू।
अहिले चाहिँ भयो कि? अहिले चाहिँ भएछ। अघि बनाउँदै आएको हुँदै भएन। ठेलिदिनु ल। चाबी पनि बिग्रेछ क्या यसको। अघि त पेट्रोल हालेको अलिकति ठेल्नु त। त्यो त हेर्नु ल। सो गाइस, अघि चाहिँ भिडियो बनाएको भिडियो भएन छ। सायद पहिलोचोटि भिडियो बनाएको कारणले होला, अघि त भिडियो क्यामेरा चाहिँ रेकर्डिङ नै भएको रहेनछ कि अघि चाहिँ। अहिले चाहिँ म बजार आएँ होइन, चकमाया बजार आइसकेँ। आएर पैसा सैसा झिकेँ होइन, भाइलाई पठाएको पैसा झिकेँ, अनि सामानहरू किनेर अनि पछाडि बाँधेर अब घरतिर जाँदैछु। अघि त्यत्रो बोलेँ है, त्यत्रो बोलेको नास्टै भएछ, नष्ट कामै नलाग्ने भएछ। रेकर्डिङ भएको जस्तो पनि लागेको थियो, राम्रोसँग नहेरेर हो कि। अहिले चाहिँ यस भएको रहेछ। ओहो, यसलाई त म त्यही हुन्छ भने मलाई थाहा थियो क्या। ल यो पनि खुस्कियो, यस्तै हुन्छ भने मलाई थाहा थियो। बाँध्नु त डरै बाँधेको, अब बाटो यस्तै छ। सो मैले फेरि बाँधेँ होइन, बान्नु चाहिँ बाने। अब यो कति ठाउँ ठाउँमा फेरि यसले बान्नुपर्ने हो, थाहा छैन। अब म चाहिँ बिस्तारै बिस्तारै जान्छु होइन। यो अफ रोडमा अब बिस्तारै आरामसे। सो हेलो एन्ड नमस्ते, गुड आफ्टरनुन, गुड इभिनिङ जे भने पनि होइन। अघि नै अब भनेकै हो होइन, त्यही भनेको रेकर्डै भएको रहन्छ। फेरि अब फर्किँदाखेरिको होइन भन्दैछु। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशमा आज मेरो फर्स्ट मोटो भ्लग स्टार्ट गर्दैछु है। सो हेरिदिनु होला। अघि चाहिँ म घरबाट बजार आउँदाखेरि रेकर्ड गरेको रेकर्डै भएन क्या, त्यो क्यामेरै अन भएको हो खै जस्तो भएको जस्तो लाग्यो त, तर भएको रहेन रहेछ क्या। सो अहिले चाहिँ अब फर्किँदैछु, बजार आयो, पैसा सैसा झिकेँ, सामान सामान किनेँ होइन। रोड अब अप्ठ्यारो भएको कारणले गर्दा खुस्किहाल्ने कि त्यो। बिस्तारै कुदाउनु मन लाग्दैन, स्पिड कुदायो भने फेरि सामान झर्ने डर। सो त्यही भएर बिस्तारै जानु पर्ला। यहाँ चाहिँ हाम्रो स्कुलको भाइ बहिनीहरू स्कुल छुट्टी भएर घर फर्किँदैछ, सायद बोर्डिङमा पढ्ने स्कुल। अघि कति मजाले भिडियो बनाएको थियो, सत्यानाश भइकन रेकर्डै भएन छ। सो बजार आएँ होइन, त्यसपछि अलिकति पेट्रोल हालेँ। अब हामी त अब नुन बाँडेको छौँ होइन, त्यही भएर केही बजारमा केही खानु भएन होइन। अनि त्यही भएर मैले त्यही तेल मात्रै हालेँ, पेट्रोल हालेँ अलिकति। अनि अब मैले खाना नखाए पनि बाइकलाई त खुवाउनु पऱ्यो नि भनेर चाहिँ अलिकति बाइकलाई तेल हालिदिएँ। अनि बाटो फेरि यस्तो छ कि जतिसुकै टाइट गरेर कसेको कुरो पनि झर्ने क्या, मेरो हिसाबमा झर्न झर्न लाग्यो जस्तो लाग्यो है। सो उयो माथि रोकेर एकचोटि चेक गर्छु। डरै छ। यत्तरी यत्तरी ए शङ्का लाग्यो त फेरि झऱ्यो। सो अब कति योसँग दुईचोटि झऱ्यो।
सो मैले फेरि बाँधेँ होइन, अब दुईचोटि खुसिसक्यो, फेरि बाँधेँ। अब यो फेरि कहाँ पुगेर खुसिन्छ थाहा छैन, फेरि बाँध्छु। सो म चाहिँ अहिले पचरङ आइपुगेँ होइन, यसलाई चाहिँ भनिन्छ माथिल्लो पचरङ। अघि आउँदाखेरि पनि बनाएको थियो भिडियो चाहिँ, अब रेकर्डिङ भएको रहेनछ। यति। अब यहाँबाट चाहिँ म उकालो लाग्नुपर्ने हुन्छ। सो बाटो चाहिँ मरद छ यताबाट बाटो चाहिँ फेरि। सो मेरो यो भिडियो चाहिँ मेरो युट्युब च्यानल छँदैछ, म त्यसमा अपलोड गर्दिनँ होइन। म मेरो यो भिडियो चाहिँ मेरो वाइफको युट्युब च्यानलबाट अपलोड गर्छु। सो हेरिदिनु होला होइन, कस्तो लाग्यो, यसो राम्रो लाग्यो नराम्रो लाग्यो यसो कमेन्ट गरिदिनु होला होइन। त्यही अनुसारले म नेक्स्ट टाइम इम्प्रुभ गर्छु। हाम्रो गाउँघरको बाटो यस्तै छ है। हुन त कति ठाउँमा त यस्तो यत्तिको बाटो पनि छैन होला होइन। अब यहाँको यति बाटोलाई राम्रै भनौँ। सो मेरो चाहिँ बोरा झर्नु झर्नु लाग्यो जस्तो लाग्यो, माथि रोक्नु पर्ला। निस्किनु निस्किनु लाग्यो। र निस्केपछि त बोराले ढिलो गऱ्यो क्या आज। सो यस्तै छ है गाउँघरको बाटो। कुहिरो लागेको छ, के भन्नु, घाम लाग्यो कि पानी परेको, पानी पर्न लागेको हो कि के हो यो। धुम्म। अब यता यो डाँडा यता चाहिँ मेरो गाउँ हो। हाम्रो गाउँलाई चाहिँ लङ्गु खोला भनिन्छ है। यता चाहिँ हाम्रो गाउँ, यसलाई भन्छ सिकाइ डाँडा। अनि हाम्रो चाहिँ पानी पर्दाखेरि यताउता भने बत्ती गयो भने नचल्ने टावर उयो हो। बत्ती सत्ती हावाहुरी पानी पऱ्यो, ठुलो पानी पऱ्यो भने टावर सावर केही चल्दैन। तेरी एउटा ढुङ्गाले पनि। अब चाहिँ ओह्रालोमा चाहिँ बोरा सट्टै मलाई ठेल्छ, मलाई थाहा छ। यो चाहिँ हाम्रो गाउँ। ऊ त्यो पाहाडीको डाँडा चाहिँ त्यसलाई यो डाँडा उतापट्टि चाहिँ तराई सुरु हुन्छ।
म चाहिँ यताको बाटो ठिक छ, हाम्रो यता ओह्रालो झर्ने बाटो। यता चाहिँ अब हाम्रै गाउँको मान्छे बसेर चाहिँ त्यो डोजर जेसिबी आउने बेला चाहिँ आफ्नै गाउँको मान्छे बसेर चाहिँ खनाएको होइन, यसो गर उसो गर अडाएर खन्नु लगाएको। तर उताको चाहिँ अघि म आएको उता उकालोको बाटो चाहिँ अब उताको अर्कै वडाको पऱ्यो नि त। अनि उताको मान्छेले चाहिँ के गर्यो गर्यो त्यो बाटो। यहाँबाट बिस्तारै जानुपर्छ होइन। यताको बाटो सही छ, ओह्रालो त्यति गल्डाङ गुल्डुङ छैन, गल्डाङ गुल्डुङ धेरै छैन क्या। उहाँ चाहिँ हाम्रो बाँदरजी हुनुहुन्छ। ओहो ओहो ओहो, लङ्गुर बाँदर ढेँडो। बोरा चढ्की भन्ने पनि डर। हामी आयौँ वाइबा टोल। टिकाराम खोइ? हामी चाहिँ फाइनल्ली सहरे आइपुग्यो है। यो चाहिँ हाम्रो सहरे गाउँ। छ तर छ 17%। अब फेरि गाल्डङ गोल्डङ। अ आ इ ई उ ऊ ए ऐ ओ औ। बोरा झर्ने भन्ने डर, अरू त के हुनु। हामी चाहिँ आइपुग्यौँ मजा चौरी। यो चाहिँ मजा चौरी हो, हाम्रो केटाहरू भलिबल खेल्ने ठाउँ हो यो, भाइहरू। बोरा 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 झऱ्यो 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 झऱ्यो। टर्की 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 टर्की।
घर आयो, घर आयो, घर आयो, घर आयो, घर आयो, घर आयो। बोरा पनि झर्न लाग्यो। बोरा झर्न लाग्यो फाजु। ओखमा पुऱ्याउन आँटेको बोरा झऱ्यो। बोरा झऱ्यो। झऱ्यो, झऱ्यो, बोरा झऱ्यो, बोरा झऱ्यो। बस, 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 यहीँ छ, यहीँ छ, यहीँ छ, यहीँ छ, यहीँ छ। सो मैले चाहिँ सामानहरू ल्याइदिइसकेँ होइन, ल्याएर दिएँ। अब घर जान्छु, क्यामेरामै चार्ज सकेछ। सो सबैलाई के भन्न चाहन्छु भने मेरो भिडियो हेरिदिनु होला, लाइक, कमेन्ट, सब्सक्राइब के के जाति सबै गरिदिनु होला भन्दै मेरो यो छोटो मिठो आजको मोटो भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye, bye bye, see you on next vlog.